नमस्कार साथीहरू, म चाहिँ आज तपाईहरुलाई यस्तो खाले भिडियोहरू कसरी बनाउने त त्यसको बारेमा सिकाउन गइरहेको छु। हामी चाहिँ पहिले प्ले स्टोरमा जानुपर्ने हुन्छ। अनि प्ले स्टोरमा गइसकेपछि हामी चाहिँ NOIZZ भनेर हामी NOIZZ search गर्छौँ। सर्च गरिसकेपछि यस्तो यो पहेँलो खाले एन लेखेको यो एप चाहिँ हामी डाउनलोड गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ पहिलेदेखि नै डाउनलोड छ, त्यसैले ओपन लेखिरहेको छ। तपाईहरुले डाउनलोड गर्नुहोस्। अनि पछि अब हामी यो एप चाहिँ ओपन गरेर हेर्छौँ। बिस्तारै यो एप ओपन हुन्छ। अनि पछि यहाँ धेरै किसिमका यस्तो भिडियो बनाउने यहाँ दिइरहेको हुन्छ। यहाँ हामी हेर्न सक्छौँ यो विभिन्न किसिमका, अब आफूलाई कुनमा बनाउँदा आफूलाई राम्रो लाग्छ त्यसैमा बनाउँदा हुन्छ। अनि यता साइडमा लभ भन्ने दिएको हुन्छ। यता लभमा क्लिक गरिसकेपछि यहाँ आफ्नो मन लाग्दो भिडियोहरू यहीँ हेरेर पनि गराउन सक्नुहुन्छ। यहाँ थुप्रै छन् भिडियोहरू, आफूलाई मन लागेको भिडियो गर्नु। अनि यतापट्टि फोटो आर्ट लेखेकोमा चाहिँ क्लिक गर्नु। फोटो आर्ट लेखेकोमा पनि यही आफूलाई अब बनाउन लागेको मन लागेको भिडियोहरू चाहिँ यहीँबाट पनि बनाउन सक्नुहुन्छ। साइडमा चाहिँ यहाँ नेम भनेर लेखेको हुन्छ। यहाँ चाहिँ आफ्नो आफ्नो नाम राखेर चाहिँ कुनै कुनै भिडियोहरू बनाउन चाहनुहुन्छ भने यो नेम लेखेकोबाट चाहिँ तपाईँ भिडियोहरू बनाउन सक्नुहुन्छ। अब कस्तोमा बनाउने यही हेरेर गराउन सक्नुहुन्छ। अनि यतापट्टि बर्थडे छ, अब कसैको बर्थडे छ भने बर्थडेमा पनि कसैको फोटो राखिदिएर बनाउन चाहनुहुन्छ भने पनि यहीँबाट गराउन सक्नुहुन्छ। त्यसै गरी अब म्याजिकल भनेको छ, अब म्याजिक हुने खालका भिडियोहरू यहीँबाट बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, थुप्रो छन् भिडियोहरू। त्यसै गरी यहाँ ग्रेटिङ भनेको हुन्छ। ग्रेटिङभित्र पनि यहाँ विभिन्न किसिमका छन्। यिनी पनि आफूलाई मन लाग्दो हेरेर आफूलाई कुन इच्छा लाग्छ त्यसै अनुसार यहाँबाट पनि बनाउँदा हुन्छ। त्यसै गरेर अब आफूलाई फन्नी कमेडी खालका पनि बनाउन चाहनुहुन्छ भने त्यहीँबाट हुन्छ। अनि यहाँ एमबी लेखेको छ, यहाँ पनि विभिन्न किसिमका छन्। आफूलाई कस्तो भिडियो मन लाग्छ त्यसै अनुसार नै गराउनुहोस्। सुरुमा देखाइएको जस्तो भिडियो बनाउनको लागि यो फोटो आर्टभित्र क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल तल जानुहोस्। तल तल गइसकेपछि यहाँ देखिन्छ, अलि तल जानुहोस्। यहाँ टर्च ड्रइङ भनेर लेखेको हुन्छ। टर्च ड्रइङ लेखेकोमा क्लिक गर्नुहोस्। अनि यस्तो आउँछ, select a full body picture लेखेको छ नि त्यहाँ तल प्लसको चिन्हमा, त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। अनि आफ्नो फोटो, तपाईँले चाहिँ आफूले कुन फोटो राख्ने त त्यो फोटोलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब त्यो फोटोलाई आफूले कतिको जुम बढाएर राख्ने त्यसै अनुसार सेट गर्न सक्नुहुन्छ। यसरी ओके गरिसकेपछि तपाईँको भिडियो रेडी हुन्छ। अनि यो आफूले बनाएको भिडियोमा चाहिँ म्युजिक राख्न यहाँ तल रिप्लेस म्युजिक लेखेको छ नि, त्यहाँबाट आफूलाई मन लाग्दो म्युजिकहरू पनि यहाँ राख्न मिल्छ। अब उसले दिएको अनुसार राख्ने हो भने यहीँ तल दिएकोमा क्लिक गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलमै भएको भए यतापट्टि लोकल लेखेकोमा चाहिँ क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएका गीतहरू राख्न सक्नुहुन्छ। अनि यहाँ तल मेक लेखेको हुन्छ, मेक लेखेकोमा ओके गरिसकेपछि तपाईँको भिडियो बिस्तारै सेभ हुन्छ अनि आफ्नो ग्यालेरीमा जान्छ। अनि तपाईँ टिकटकमा पनि राख्न सक्नुभयो, जता पनि मन लाग्छ त्यतै राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, भिडियो तयार हुन्छ।